अब त फर्क है परदेशी। हेमन्तको हैरान सकिएपछि रानीवनका पातहरू पहेँलिँदा, पखेराको घाँस काटी टौवा लगाएर मकैका ढोड र पराल थन्काएर परदेशिएका तिमी अझ फर्केनौ, अब त फर्क है परदेशी। अब त फर्क है परदेशी। वनमाला नाङ्गिएर सोत्तर हुँदा, सिरेटोले कटकट खाँदा, शिशिरले शिखरमा हिमपात गराउँदा पनि फर्केनौ, अब त फर्क है परदेशी। चराले बचेरा कोरल्दा, रुखमा मन्जरी टुसाउँदा, वसन्तले फुल ढकमगाउँदा, ऐँसेलु र काफल पाक्दा पनि फर्केनौ, अब त फर्क है परदेशी। चराले बचेरा कोरल्दा, रुखमा मन्जरी टुसाउँदा, वसन्तले फुल ढकमगाउँदा, ऐँसेलु र काफल पाक्दा पनि फर्केनौ, अब त फर्क है परदेशी। ग्रीष्मको गर्मीले काकाकुल हुँदा, भैँसीले आहाल खोज्दा खोज्दै खेतका गरा र सुर्काहरू हिलाम्बे हुँदा पनि फर्केनौ, अब त फर्क है परदेशी। वर्षाले चौथाइ बेसी बगर बनाउँदा, बा आमाको जिउने खेत बालुवाले पुर्दा, घरको करेसालाई पहिराले धकेल्दा पनि फर्केनौ, अब त फर्क है परदेशी। आज शरदले लह लह धान झुलाएको छ, बारीले सयपत्री फुल फुलाएको छ, आँगनबाट कित्ता र झ्याउकिरीले मङ्गल धुनले बोलाउँछन्। आँगनबाट कित्ता र झ्याउकिरीले मङ्गल धुनले बोलाउँछन्, अब त फर्क है परदेशी, अब त फर्क है परदेशी। धन्यवाद, नमस्कार। देवप्रकाश सिंह।